बिजोग छ एक त होइन, जो चाहिँ मृत्यु र जीवनसँग लडिरहेछ।
के अरे उता किडनी पनि साट्नु पर्ने अरे, अब 30 लाखले नपुग्ने पर्यो, अब 30 लाख चाहिन्छ भनेर ऊ के अरे हस्पिटलमा भनिराखेको छ।
अब बाहिरबाट हेर्दा त कतिले सुखी होइन, यसलाई त टेन्सनै छैन, कति फ्रिडम भन्ने होला, तर भित्रभित्र आफ्नो व्यथा कथा आफैसँग हुन्छ।
मोबाइल निकाल, होइन मैले त यो फोटो खिचेर ठुलो पर्दा बनाएर राख्नुपर्ने छ भन्यो।
भनेर ढाँट्यो।
मैले पनि त थाहा थिएन नि त्यसरी छ भन्ने कुरो त।
त्यसमा हेर न।
अनि ठुलो पर्दामा राख्ने भन्यो त आम्मा हो, पर्दा त सानो मात्रै भएन रहेछ त। कोही चेलीबेटीले हेऱ्यो होला, कोही सासू ससुराले हेऱ्यो होला, कोही मेरो वंशले हेऱ्यो होला, मैले राम्रो भयो होला त। 60वटा जति थियो होला क्यामेरा, त्यो 60वटा कतिवटा अब कहाँ त्यो मुख चाहिँ कहाँ लानु, त्यो मुख कहाँ लानु?
हजुर। हजुर।
ए अँ।
अनि के गर्यो भने पर चौतारामा बस्यौँ है, आज यता बस्छु हौ, बात एकछिन गफ गर्नु छ भन्यो।
कसरी ढाँट्यो भने नि भन्नुहुन्छ। हजुर। अँ अँ अँ।
अनि चौतारामा बस्यौँ, गफ गर्दै बसेपछि त के भन्यो भने त भरे त होइन मैले एउटा कुरो माग्नु छ हौ भन्यो।
अँ।
के माग्छ छ भने के छ त, ल लान्छ त लैजानु त छ भने, छैन भने त म के जान्नु भने, के दिनु र भने, जाउँ जाउँ भनेर त यो पनि भुको नि के गर्दै त भित्र, दिदी दिदी भन्यो, हजुर भन्यो।
के दिनु है?
मुरा र छाता।
अनि ऊ के अरे यता उसमा माथिल्लोपट्टि उत्तरखण्डमा उसमा बसेर त ऊ मोबाइल निकाल्यो, मोबाइल निकाल्यो, होइन मैले त यो फोटो खिचेर ठुलो पर्दा बनाएर राख्नुपर्ने छ भन्यो।
ए अँ, मोबाइलमा भनेर ढाँट्यो।
ला
बुद्ध दाजु चाहिँ मलाई चाहिँ त्यस्तो सामाजिक सञ्चालनको उयो चाहिँ मान्छे चाहिँ भनेर मलाई त थाहा नै थिएन कि।
तारले
मैले पनि त थाहा थिएन नि त्यसरी छ भन्ने कुरो त।
त्यसमा हेर न।
अनि ठुलो पर्दामा राख्ने भन्यो त आम्मा हो, पर्दा त सानो मात्रै भएन रहेछ त। 16 दिनमा मेरो कन्डो र यो डढालो सानो मात्रै ठर्केको।
तान्ने हो।
तपाईँलाई स्वागत छ।
धन्यवाद।
काठमाडौँ आउनु भएको छ होइन? खास के को लागि आउनुभएको रहेछ?
काठमाडौँ हामी छोराको लागि आएको, हामीहरू छोरा बिरामी छन्, त्यसले गर्दाखेरि हामी आएको।
तपाईँको छोरा बिरामी हुनुहुन्छ।
छोरा बिमारी हेर्नु पनि लिनु पनि आएको हो हामी, किनभने अब बिमारीलाई के कस्तो छ अब उहाँ घरमा लैजाउँला भनेर हामी आएको हो। त्यसले गर्दाखेरि हामी आज 3 दिन भयो हामी आएको। हामी शुक्र शनिबार आइपुगेको, शुक्रबार हिँडेको, शनिबार आइपुगेको। हामी रातिको यात्रामा हामी आएको। त्यसले गर्दा हामी अब भोलि हामी लाँदैछौँ। अब त्यसले गर्दाखेरि अब उपचारको लागि घरमा केही उपचार गरौँला भनेर लाने गरेको लानु।
जस्तो छोरालाई लिनु तपाईँ काठमाडौँ आउनुभएको जस्तो।
सुरुमा चाहिँ उहाँलाई मैले चिनेको थिइनँ होइन। अब हाम्रो यता ठुलो भेनाको भाइ पर्छ भनेर चाहिँ मलाई थाहा थिएन। सुरु टर्नमा चाहिँ मैले बाजे नै भनेको थिएँ।
बाजे भन्नुभएको थियो।
हजुर।
तपाईँलाई सुरुमा त उहाँले बाजे भन्नुभएको रहेछ, अनि तपाईँले नातिनी भन्नुभयो होइन?
अनि मैले त पहिले त नातिनी भनेँ। अनि अब कुरो चाहिँ अब के चाहिँ भयो भने अलिक पछाडि चाहिँ अब 3 दिन 4 दिन पछाडि चाहिँ के भन्यो भने अब उसले बाजे भन्यो, मेरो चाहिँ नातिनी सोल्टिनी भन्यो। हो, त्यसरी नै जिस्का जिस्कु हाम्रो भएको।
अनि उहाँले पनि बाजे सोल्टी भन्नुभयो होला हो?
हजुर।
अनि कसरी तपाईँले चाहिँ अब उहाँले पहिला प्रस्ताव चाहिँ कसले राख्नुभयो बिहा गरौँ भनेर?
पहिला प्रस्ताव चाहिँ अब उहाँले नै राख्नुभएको।
तपाईँलाई उहाँले होइन, अब हामी सँगै बसौँ बिहा गरौँ भनेर प्रस्ताव राख्दाखेरि चाहिँ कस्तो फिल भएको थियो?
हजुर। अब त्यस्तो पहिला उहाँले क्वेसन गर्दा चाहिँ अब मलाई त्यस्तो खासै वास्तै अब त्यस्तो ख्यालै गरेको थिइनँ।
तपाईँलाई उहाँले जिस्काउनु भएको जस्तो मात्रै लागेको थियो कि रियल जस्तो लागेको थियो?
अब मैले चाहिँ अब त्यस्तै अब जिस्काएको जस्तै भनौँ न होइन, त्यस्तो ख्याल मतलब केही वास्तै गरेको थिइनँ।
अनि कुन समयदेखि चाहिँ उहाँले साँच्चीकै भन्नुभएको रहेछ अब बिहा गरेर बसौँ भन्ने तपाईँलाई लाग्यो?
म त्यतिखेर चाहिँ उता काठमाडौँ, यतै काठमाडौँ आएको थिएँ। काठमाडौँ आएर कति 10-20 दिन भयो होला। त्यतिखेर चाहिँ फोन गरेर अब मेरो घरमा पनि नाता नातिनीको बिजोग छ, खाना पकाउने छैन, घर पनि शून्य छ, अनि अब म पनि एक सहाराविहीन, अनि तिमी पनि एक सहाराविहीन, एक अर्कालाई सहारा दिँदाखेरि व्यवहार पनि सुध्रिन्छ भन्ने उहाँले भन्नुभयो। अनि मलाई चाहिँ लाग्यो होइन, अब केटाकेटी र उहाँ पनि बुढा हुनुहुन्छ, केटाकेटी र बुढाको धर्म होइन, बुढाबुढीलाई स्याहार्नु पाउँदा त्योभन्दा ठुलो धर्म चाहिँ के नै हुन्छ र होइन। त्यस्तै अब धर्मकै मैले चाहिँ सोचेँ, एक कुरा चाहिँ धर्मै सोचेर चाहिँ आएको।
ए, तपाईँले एकजना बुढा बुवालाई स्याहार्नु पाउँदाखेरि त्यो नै एउटा भाग्यमानी हो, धर्म हो भनेर सोच्नुभयो अनि त्यहाँदेखि बिहा गर्ने सोच बनाउनु भयो।
हजुर हजुर, त्यस्तै भयो।
तपाईँले चाहिँ विशेष गरी उहाँलाई आफ्नो नाता नातिनीहरू होइन घरमा बिजोग भएको थाहा पाउनुभयो, अब कसले हेर्ने, हेर्ने मान्छे नभएपछि चाहिँ हेर्ने मान्छे खोज्नु भएको है खास।
मैले उहाँलाई चाहिँ अब त्यस्तै हो, नाता नातिनीको लापत्ता हुने हुँदाखेरि मैले उहाँलाई कुरो गर्दाखेरि उहाँ अब हुन्छ नि त भनेर मैले लिएको हो।
तपाईँलाई उहाँलाई फकाउनु चाहिँ कति टाइम लाग्यो?
टाइम त अब हामीले त अब 15-22 दिन त लागिजान्छ नि त्यो त। अब किनभने सँगै बसेर हामी गफ गरेको होइन, त्यो फोनको भरले हामी गफ गरेको, त्यो फोनले हामीलाई गरेको त हामीलाई, किनभने अब हामीसँग ऊ म 4 गते यता आइगएँ, आफ्नो घरमा आइगएँ, ऊ 7 गते हिँडिगएको, अब त्यही फोनले हामीले कन्ट्याक्टमा मात्रै हामी भएको हो। र अनि बाँकी
फोनमा के भनेर कन्ट्याक्ट गर्नुभयो सुरुमा?
सुरुमा त मैले अब तपाईँ र म अब विवाह गरौँ, अब यस्तै हो, हामी दुःख सिधै गरौँ भनेको मैले।
सुरुमै भन्नुभयो सिधै विवाह गरौँ भनेर? के भन्नुभयो उहाँले?
उहाँले अब विचार गरौँ भन्यो, विचार गर्दा गर्दै हामी सम्पर्क भयो, सम्पर्क भए मैले बोलाएर ऊ आएको हो।
उहाँले तपाईँलाई सुरुमै होइन अब विवाह गरौँ भनेर फोनमा भन्नुभएछ, अनि तपाईँले चाहिँ के भन्नुभयो?
हजुर।
अब विवाह गरौँ अथवा नगरौँ के भन्नुभयो?
अब होइन, अब त्यो अब उहाँको घरको बिजोग, उहाँ एकतिर सहाराविहीन होइन, म पनि एउटा सहाराविहीन नै भनौँ न। अनि उहाँको केटाकेटी, उहाँको नाता नातिनी बिजोग छ भनेको सुनेपछि चाहिँ अब केटाकेटी र बुढाबुढीलाई स्याहार्नु नै अब त्यो त एउटा धर्म पनि हुन्छ भन्ने मेरो मनमा लाग्यो।
तपाईँको हात पनि एउटा आधी रहेनछ है, के भएको?
हजुर, यो मेरो जन्मै यस्तै हो।
देखाइदिनु न एकचोटि, बच्चै यस्तो हो?
हजुर, जन्मै यस्तै हो।
अनि तपाईँको बुवा आमा कहाँ हुनुहुन्छ?
मेरो बुवा मम्मी उतै माइदारतिरै हुनुहुन्छ।
बस्ने चाहिँ कता तपाईँ?
मेरो माइतको घर चाहिँ माइदार, यता मेरो यहाँ घर चाहिँ चुलाचुली इलाम वडा नम्बर 3।
अनि तपाईँले अहिले अब उहाँसँग विवाह गरेर आउनुभयो होइन,
हजुर।
कस्तो छ यतिखेरको बसाइ, कसरी बसिरहनु भएको छ? खुसी हुनुहुन्छ, बेखुसी हुनुहुन्छ, सुखी हुनुहुन्छ, के हुनुहुन्छ बताइदिनुहोस् दर्शक श्रोतालाई।
अब सुखी सुखी भन्दा पनि होइन, अब बाहिरबाट हेर्दा त कतिले सुखी होइन, यसलाई त टेन्सनै छैन, कति फ्रिडम भन्ने होला, तर भित्रभित्र आफ्नो व्यथा कथा आफैसँग हुन्छ। दुःख सुख चाहिँ अहिले सुखै भनौँ न, राम्रै खुसी नै अब छ भनौँ न। जति दुःख भए पनि भित्र जति दुःख भए पनि बाहिर सन्तुष्टै छ भनौँ न।
जस्तो कि भित्र तपाईँले दुःख छ भन्नुभयो होइन, खास के कारणले दुःख छ?
हजुर। अब खास कारण भन्दाखेरि अब बिहान बेलुका खानालाई अब हात र मुख जोड्नलाई मुस्किल मुस्किल पनि पर्छ होइन। अब जग्गाहरू पनि खासै छैन, घर वरिपरि त्यो पनि ओइलिने जग्गा हो होइन, नम्बरी जग्गा भनेको चाहिँ छैन, त्यस्तै त्यस्तै भएन।
तपाईँहरूको जग्गा कमाइ खाने जग्गा छैन।
हजुर।
बुवालाई सोधौँ होइन, अब विवाह गर्नुभएको छ भर्खरको मिसेस तपाईँको होइन, तपाईँको जीवन चाहिँ विवाह गर्नु अगाडि र पछाडिमा चाहिँ के फरक छ, कतिको खुसी हुनुहुन्छ?
मेरो अगाडि र पछाडि भनेको अब अगाडिको त अब जति भएको कुरो भइसके, अब अगाडि भनेको अब भर्खर ल्याएको छु, अब व्यवहार भनेको जम्मै उसको जिम्मेवारी छ भनेपछि अहिले पनि राम्रै छ मेरो लागि
यस पहिलाको भन्दा अहिलेको जीवन चाहिँ अलिकति राम्रो होला तपाईँको, होइन?
चाहिँ। अहिलेको जीवन चाहिँ मेरो लागि चाहिँ राम्रै छ। अब बाजो जुजो खानेपिनेमा पनि हामीले त्यति उयो हुँदैन, किनभने जहाँ रक्सी खाइँदैन, दुइटै खाँदैनौँ, मदमदिरा खाँदैनौँ। अब उसको धुन उसले गर्छ। तर एउटा कुरो उसको अपाङ्ग छन् हो, त्यसले गर्दाखेरि मलाई टेन्सन लाग्छ, किन ठुलो सामान बोक्नु हुँदैन, ठुलो काम केही साह्रो गाह्रोमा हुँदैन हो, त्यसले चाहिँ मलाई टेन्सन लाग्छ। त्यो चाहिँ मेरो एउटा टेन्सन। अनि एउटा कुरो टेन्सन भनेको अब उहाँले जो काम गर्ने त गर्छ, सक्दो काम गर्ने सक्ने जति एउटा हातले तान्दाखेरि बोक्दाखेरि उचाल्ने त अब बोक्यो ल्याउँछ, अब नसक्ने त दुई हातले बोक्नुपर्छ नि, एउटा हात छैन। त्यो एउटा हात नभएपछि अब कसो गरौँ त भन्दाखेरि अब यो मिडिया मार्फतबाट त्यही मार्फतबाट मैले चाहिँ के भन्न खोजेको छु भने अहिले पनि दुनियाँ यो मिडियामा हामीले यो बारम्बार हामी बोलिराखेका छौँ। दुःख मैले जति भुक्तान गरेको मैले अहिलेसम्म गरिराखेको छु। किनभने आमा, यसको आमा मरेर यो अहिले बिमारीको आमा मरेर 8 वर्ष 2 महिना 13 दिन रुँगेर पनि त्यो मृत्यु भएर 52 सालमा मरे, भदौमा मरेर यो 52 साल पछि मङ्सिरमा ल्याएको पनि मऱ्यो। अनि अब म बिहे नगरिकन बस्नु पर्यो भनेको मलाई करै लाग्यो, बाध्यता लाग्यो, दुःखमाथि दुःख लाग्यो मलाई। किनभने मरोमाथि कात्रोमा म परेपछि अब के गरौँ भनेर म बस्दा बस्दै मेरो नाता नाति हेर्ने मान्छे थिएन, नभएपछि अब यी पूजाले
तपाईँले भन्नुभयो होइन, उहाँको एउटा हात छैन, दुःख लागेको छ भन्नुभयो होइन, मिडिया मार्फत के सहयोग जुटाएर हात हाल्ने सोच बनाउनु भएको छ?
यो मिडियामाथि पनि मैले दर्शन गरेको छु, गरिदिन्छु भनेको छ। त एउटा कुरो पहिलेपटक मैले फर्स्टमा मेरो छोरोको अभियानमा म अभियान आह्वान गरेको छु मैले, किनभने यो अहिले यो जुन भिडियो हेर्ने व्यक्ति साथीभाइ कोही नेपालदेखि बाहिर अन्तर्राष्ट्रमा गएको साथीहरूले मलाई पहिले पनि सहयोग गरेकै हो, 20को 19 पारिदिएको छ।
छोरो बिमारी हुनुहुन्छ है?
अझै पनि म यही माथिबाट यो आमा र छोराको लागि सैकडामा 25% आमाको भएछ भने 75 चाहिँ छोराको लागि म सहयोग अझै पनि दर्शन गरी माग गरिराखेको छु। किनभने मेरो छोरो पनि बचाउ अभियानमा बचाउनको लागि मैले आह्वान गरेको छु।
छोरोलाई के भएको तपाईँको छोरोलाई?
यो मेरो छोरोको अहिले 3 वर्ष हुँदै गयो, अहिले 3 वर्ष टेक्यो। पहिले ग्यास्ट्रिक भएकोमा यो ज्यान्डिस उठ्यो, ज्यान्डिसदेखि अल्सर भएर अहिले यो आन्द्राको क्यान्सर, आन्द्राको अल्सर भएको, फेरि के अरे किडनीको अल्सर, उता कलेजोको अल्सर, कलेजोले साट्नुपर्ने भयो अरे, के अरे उता किडनी पनि साट्नुपर्ने अरे। अब 30 लाखले नपुग्ने पर्यो, अब 30 लाख चाहिन्छ भनेर ऊ के अरे हस्पिटलमा भनिराखेको छ भने 30 लाख मात्रै होइन 40 लाख चाहिन्छ, किनभने दबाई खुवाउनु पर्यो, मान्छे किनेर त्यसको लगाइदिनु पर्यो, त्यसले गर्दाखेरि 40 लाख बेगर पुग्दैन। त्यो 40 लाख 3 करोड कति पुगेको छ नेपालको बाहिर गएको ती व्यक्तिले हामीलाई 1 रुपियाँ भए पनि 2 रुपियाँ भए पनि हामीले सखोर सहयोग गरिदिए, हामीले अझै पनि सहयोग दिएदेखिलाई मेरो छोरो र आमालाई चाहिँ राम्रो हुन्छ कि भन्ने मेरो आह्वानहरू।
हजुर, हामीले पनि त्यही अनुरोध गरेछौँ।
तपाईँको छोरो बिमारी हुनुहुन्छ, बेडमा थलिनु भएको छ होइन, उहाँलाई पनि सहयोग चाहिएको छ र मिसेस ल्याउनु भएको छ, एउटा हात छैन होइन, हात हाल्ने सुज बनाउनु भएको छ। यदि सहयोगी मनहरू हुनुहुन्छ भने उहाँहरूलाई सहयोग गर्नुहोस् खुलेर, यही भन्न चाहन्छौँ। तपाईँ त सानै उमेरको हुनुहुन्छ, अब पछि आफूलाई पाल्ने छोराछोरी पनि चाहिएला, के सोच्नु भएको छ?
हजुर। अब त्यो त भगवान्को कृपा होला होइन, सायद त अब भगवान्ले के दिन्छ त्यही त हो नि।
जो छोराछोरी जन्माउने सोचमा हुनुहुन्छ तपाईँहरू?
हजुर, अब भयो भने जन्माउनु पनि सकिन्छ, भएन भने अब नजन्माउनु पनि सकिन्छ।
बुवाले के सोच्नु भएको छ? अब फेरि छोराछोरी चाहिन्छ कि चाहिँदैन?
त्यो छोराछोरी भनेको त अब यस्तो हुन्छ, त्यो एउटा कुरो सोचौँ न, उहाँ पूजालाई मेरो कर्ममा लेखेको थिएछ, मैले 3 बोली भन्दा उहाँ माने। त्यही जस्तो मेरो कर्ममा अब भगवान्को कृपा त्यो भगवान्ले मलाई लगाइदियो भने मैले कर लाग्छ त्यो। अब दिएन भने जबरजस्ती गर्नुभएको छैन, अर्काको चोरेर ल्याउँदा हुँदैन हजुर, के गर्नु र त्यही
जे होस्, भगवान्ले दियो भने चाहिँ छोराछोरी जन्माउने सोचमा हुनुहुन्छ।
लिन सोच छ, त्यो चाहिँ अझै पनि सोच छ, तर भगवान्ले दिनु पर्यो है।
हो।
प्रार्थना हामीले गरिराखेको, तर किनभने त्यो हुनु पनि सक्छ, हुनु पनि सक्दैन। त्यो दिएको कुरोलाई नाइ भन्नु पनि हुँदैन, दिएन भने किन दिएनस् भन्नु पनि मिल्दैन, त्यसरी हो।
अनि तपाईँ चाहिँ कहाँ जन्मिनु भयो, कता हुर्किनु भयो?
म पाँचथरमा 7 वर्षसम्म पाँचथरमै बसेँ, त्यहाँदेखि चाहिँ यता झापामा।
ए, झापामा हुर्किनु भयो।
हजुर।
घरको तपाईँको माइतीको आर्थिक अवस्थाहरू कस्तो छ?
आर्थिक अवस्था अब माइतको पनि अब कमजोर कमजोरै छ भनौँ न। बाबा मम्मी मात्रै घरमा छ, अब अलिक हल्का कमजोरै छ।
तपाईँको सबैभन्दा दुःखको दिन कुनै छ त्यस्तो सम्झना पर्ने खालको? यति दुःख भयो, यति दुःख भयो, तपाईँ रुनुभयो, त्यस्तो क्षणहरू छ कि छैन जीवनमा?
त्यस्तो छ्याडाहरू त कति छ कति छ नि।
खास के के विषयवस्तुमा त्यस्तो क्षण आउँथ्यो तपाईँलाई?
त्यस्तो अब के भनौँ न होइन, अब पहिलाचोटि भनौँ न, पहिलाको बुढाले पनि अब धोका दिएर होइन।
पहिला बिहा गर्नुभएको थियो?
हजुर, म पहिला पनि बिहे गरेको थिएँ।
ए, अनि उहाँले चाहिँ तपाईँलाई धोका दियो।
हजुर, धोका दिएर अब धोका दियो, त्यस्तै घर व्यवहारमा अब यस्तो अब के गर्ने, अब नमिल्ने होइन, घर व्यवहार उयो ख्याल नगर्ने, त्यस्तै भएर चाहिँ मैले छोडेको थिएँ। 2 वर्ष छोडेको, 2 वर्ष भएको थियो।
पहिलाको बाट छोराछोरी जन्मिएन?
जन्मेको एउटा छोरा छ।
छोरा छ अर्को?
हजुर।
कहाँ हुनुहुन्छ छोरा चाहिँ?
छोरा वहीँ बाउकै घरमा छ।
अनि अहिले तपाईँहरूको सम्पर्क छैन?
अहिले उहाँ उसको बाउसँग चाहिँ सम्पर्क छैन।
अनि खास के कारणले छोड्नुभयो? उहाँले दुःख दिनुभएको थियो?
हजुर, अब दुःखै भनौँ न होइन, बिहे गरेको जस्तै अब 2 वर्षसम्म सँगै भएको थियौँ, त्यहाँदेखि चाहिँ अब घर व्यवहारमा नमिल्ने त्यस्तो भएर 2 वर्षदेखि चाहिँ यता माइतमा बसेको थिएँ। अनि माइतमैबाट चाहिँ 2 वर्ष बसेर त्यहीँ माइतमै उयो छोरा जन्मियो, त्यहीँबाट चाहिँ हुर्काएँ। अनि 2 वर्ष भएर चाहिँ उता लगेको छोरालाई।
अहिले कति वर्षको हुनुहुन्छ?
अहिले यो पुस 11 गते 6 वर्ष लाग्छ।
6 वर्षको हुनुहुन्छ, सानै।
यो त उहाँले बिहेको कुरा आएपछिको कुरा भयो होइन।
हजुर।
तपाईँलाई सुरुमा चाहिँ कहाँ भेट्नु भएको थियो उहाँले, के थियो त्यो पनि सुनाइदिनु।
उहाँलाई भेटेको चाहिँ मैले मेरो फुपूको घरमा भेटेको थिएँ।
हजुर।
बाबा बिरामी हुँदाखेरि फुपूको घरमा राख्नुभएको थियो बाबालाई। अनि त्यतिखेर म पनि भर्खर यहाँबाट गएको थिएँ, अनि उहाँ पनि आउनुभएको थियो, त्यही नै भेट भएको।
जस्तो उहाँले भनिसक्नुभयो तपाईँहरूको उमेर निकै निकै नै धेरै छ उहाँको होइन, झन्डै 40 50 45 वर्षै छ, 46 वर्ष।
40।
46 वर्षको अब उमेर बढी भएको मान्छेले होइन तपाईँलाई विवाह गरौँ भन्दा चाहिँ के सोच्नुभयो त्यो बेला?
त्यो बेला चाहिँ अब पहिलाभन्दा त मलाई फेरि उहाँले पहिलाचोटि बोल्दा त मलाई त्यस्तो वास्ता केही लाग्दैन थियो होइन।
हजुर।
जब उहाँले अब घरको त्यो बिजोग देखाउनु भयो, अब केटाकेटी यताउता बिजोग छ भन्नुभयो, अनि घरमा अब शून्य भयो होइन। जे जस्तो भए पनि छोरी मान्छे नभएको भएको जस्तो त कहाँ हुन्छ र घरमा। अनि अब शून्य भयो, काम गर्ने मान्छे पनि छैन, म काम गर्ने मतलब अब भात सब्जी पकाउँदा पनि धेरै आड हुन्छ घरमा। त्यही बिजोग भएर चाहिँ अब यसो होइन केटाकेटीलाई पनि हुन्छ।
हजुर।
अब केटाकेटीको स्याहार गर्नु र बुढापाकाको स्याहार गर्नुप्रति धर्म चाहिँ कुन चाहिँ ठुलो होला र भन्ने सोचेर चाहिँ।
तपाईँले धर्मको लागि बिहे गर्नुभयो।
हजुर हजुर
तपाईँले अब बिहे गर्नुभएको छ होइन, कसरी पट्याउनु भयो उहाँलाई 21 वर्षको?
अब उहाँले पत्याउनु र नपत्याउनु भनेको कुरो त अब मैले जान्दा चाहिँ अब
हजुर, तपाईँ बिजुवा पनि हुनुहुँदो रहेछ होइन, कि त्यस्तो मन्त्र केही लाउनु भयो?
होइन, म कि तन्त्र मन्त्र हाल्यो भने तन्त्र मन्त्र उहाँ काठमाडौँ भएको र म इलाम भएको कहाँ तन्त्र मन्त्र गरिन्थ्यो होला र। तर के भने मेरो निधारमा लेखेको थियो, बिहे गर्न लेखेको थियो। उहाँले मैले भनेको कुरो सुन्यो, म अँगालेको, किनभने अपाङ्गलाई अपाङ्ग छ, म अँगालेर भए पनि तिमीले पाल्छु, जे भए पनि म पाल्छु भनेर मैले भनेको।
हजुर, तपाईँले बिहे गर्नुभयो होइन, पहिलोपल्ट चाहिँ अब हुन्छ नि मान्छेको केही कुरा बानी मन पर्नुपर्छ, तपाईँलाई चाहिँ के मन पर्यो त उहाँको?
उहाँको बानी चाहिँ मैले के मन पर्यो भने अब मैले केमा मन पर्यो भन्दाखेरि अब खाना पकाएर दियो, एउटा हातले भए पनि दुःखले गर्दै थियो, अब एउटा हातले
तपाईँ चिन्ता बस्न गएको बेला
अब गफ गर्न पाइएन, तैपनि उसको दुःख सोचेँ। अब दुःखमाथि दुःख हुन्छ कि भन्ने डर पनि थियो। तर एउटा कुरो मैले अब यो अपाङ्गलाई स्याहार सम्भार गरेर मैले राख्न म सक्छु होला भन्ने आँटले मैले गर्न गरेको
तपाईँकै कुरा योभन्दा केही समय अगाडि एउटा भिडियो पनि आएको थियो होइन, उहाँले पुरै जग्गा पास गरिदिनुहुन्छ नत्र त कहाँ आउँथ्यो र भन्ने त्यो पनि आएको थियो एउटा भिडियो, कसले लिनुभएको थियो होइन, त्यो चाहिँ कसरी आएको कुरा?
हजुर हजुर। अब त्यो भिडियो युट्युबमा चाहिँ अब भनौँ न, अब त्यो भनौँ न अब सबै मिडियाहरू चाहिँ अब आफ्नो मनको।
जस्तो तपाईँको त्योभन्दा अगाडि एकदम राम्रो थियो, सबैले मन पराउनु भएको थियो होइन, त्यसमा चाहिँ अब कति नेगेटिभ कमेन्ट पनि आयो होइन, सम्पत्तिको लागि गरेको रहेछ भन्ने, त्यो चाहिँ कसरी भन्नुभएको थियो तपाईँले, कसले सोधेको के हो त्यो पनि बताइदिनु न।
हजुर हजुर हजुर। त्यो चाहिँ अब कोहरू आउनुभएको थियो भने ओर्लाबारीको के अरे के भन्छ के विष्ट अरे, त्यो मिडियाहरू आउनुभएको थियो। अनि उहाँहरूले चाहिँ अब आफ्नो कथा व्यथाको कुराहरू चाहिँ अब गर्नु नदिएर अब उनीहरूले बाहिरबाट सिकाउने अनि यसो गर उसो गर गर्ने सिकाएको भरमा चाहिँ अब जे भन्यो त्यही भन्नु पऱ्यो नि त आफूभन्दा ठुलो मान्छेले होइन।
हजुर, तपाईँलाई भन्न लाउनु भयो
हजुर, त्यस्तै भन्नुभएको थियो।
यस्तो चाहिँ, अब अरूले भन्न लाउनु भयो होइन, तपाईँहरू पनि आफै बुझ्ने हुनुहुन्छ, यो भन्नु हुँदैन, यस्तो भन्दा चाहिँ अलिकति नराम्रो सोध्छन् भन्ने त्यस्तो केही सोच्नु भएन?
हजुर हजुर। त्यस्तो चाहिँ त्यतिखेर ख्यालै भएन के, अब त्यस्तो हुन्छ, अब त्यस्तो कतिले अब नराम्रो सोच्छ भन्ने चाहिँ त्यस्तो ख्यालै भएन।
हजुर
अब उहाँहरूले सिकाएको भरमा होइन, अब जे भन् त्यही भन् भनेर सिकाएको।
हजुर
अब एउटा सिधा सिधीलाई त अब जे भन्यो जता लडायो त्यतै लड्ने त हो होइन।
हजुर।
एउटा उहाँहरूले चाहिँ सोझोपनको फाइदा चाहिँ उठाउनु भयो कि।
उहाँ त भर्खर 21 वर्षको हुनुहुन्छ होइन, सानै हुनुहुन्छ, उहाँले भनिहाल्नुभयो कति कुरा सिकाएर पनि भन्यो, तपाईँ त अब बुझ्ने हुनुहुन्छ होइन, तपाईँले त सम्झाउनु पर्थ्यो नि त।
होइन। 60वटा जति थियो होला क्यामेरा, त्यो 60वटा कतिवटा अब कहाँ त्यो मुख चाहिँ कहाँ लानु, त्यो मुख कहाँ लानु?
हजुर हजुर।
ए 60वटा जति क्यामेरा, 80वटा जति मोबाइल, वरिपरि घेरा मारिरहेछ, त्यो कहाँ लानु मुख?
होइन, क्यामेरा ठिकै छ, तर कति कुराहरू चाहिँ तपाईँले बोलेका होइन।
मैले त्यो बोलेको त मलाई थाहा छ नि।
हजुर
मलाई सिकाउने मान्छे नि त छ नि, मरेको त छैन नि।
हजुर
तर त्यसो उर्तलो उर्तलो अब अनपढ मान्छे छ भनेर जे भन्यो त्यही मान्छ भन्ने कुरो उसले पनि सोच्यो होला।
हजुर।
तर म दुई कुरामा चाहिँ मैले गल्ती गरेँ। कसरी गल्ती? उसले सिकाएको भरले मैले काम गरेँ। त्यहाँदेखि यता त उनीहरूले पनि म सिकायो, उनीहरूले पनि भड्कायो, उनीहरूले नै जे गर्ने काम गर्ने हो नि। तर उनीहरूले त्यो सोचाइ नगर्नुपर्ने हो। मेरो गल्ती हो, उनीहरूको गल्ती हो।
ठिकै चाहिँ सोध्नेले।
त्यो उनीहरूले मलाई नसिकाएको भए त्यो मैले गर्ने नै थिएन।
हजुर
त उनीहरूले त्यसरी गर, उसो गर न, हो त्यसो गर्दा राम्रो हुन्छ, उसो गर न भने त्यो राम्रो त राम्रै भयो होला नि, उनीहरूको लागि राम्रो भयो नि। तर मेरो साथीभाइ कोही दाजुभाइ देश परदेश भएको, कोही चेलीबेटीले हेऱ्यो होला, कोही सासू ससुराले हेऱ्यो होला, कोही मेरो वंशले हेऱ्यो होला, मैले राम्रो भयो होला त, उनीहरूले त राम्रो भयो नि, मैले त उनीहरूको लागि चाहिँ राम्रो भयो, तर मेरो लागि चाहिँ त्यस बेला चाहिँ नराम्रो थियो, त्यही एक दिनको चाहिँ नराम्रो भयो मेरो।
जस्तो यही कुराले गर्दा तपाईँलाई कति मान्छेले मन पराइरहनु भएको थियो होइन, यो त अब पैसाको लागि सम्पत्तिको लागि विवाह गरेको रहेछ भनेर पनि धेरैले कमेन्ट गर्नुभयो, धेरैले त्यसरी पनि बुझ्नुभयो। आज उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ अब त्यसरी होइन?
त्यो उहाँहरूले जे भने पनि जे गरे पनि उहाँहरूको मार्फतमाथि चाहिँ उनीहरूले जान्नुपर्छ। अब मैले त के भनेर अब उनीहरूले सिकाए भरले मैले काम गरेको छु, ठिकै छ, अब मैले काम गरेँ, नगरेको होइन, गरेको हो।
हजुर
तर मैले यो माथि यो टेलिभिजनमाथि चाहिँ मैले के भनेको छु भने त्यस बेला दुई दिन चाहिँ मैले एउटा कुरो राम्रै कुरो पनि भएको थियो, त्यो एकै दिनमा त्यो त्यसरी भयो। त्यो भएकोमा चाहिँ अब उहाँले सम्पत्ति हेरेर आएको पनि होइन, अब सम्पत्ति छ भन्ने कुरो उसले थाहा पनि थिएन, जग्गा छ भने उसले थाहा पनि थिएन, छैन भने थाहा पनि थिएन। तर उहाँले जुन मेरो अनुहार हेरेर, मेरो छोराछोरी नातानाति हेरेर लिएर मैले राखेको हो।
हजुर।
किनभने अपाङ्गलाई सहारा मैले दिन खोजेको हो, किनभने उहाँले पनि खानुको एउटा दुःख, काम गर्नुको दुःख, के भने अब ल्याइदिएर अब आफै खोजी खानु, आफै गरी खानु, एउटा हातले गरेर खानुपर्ने छन्। त्यसले गर्दाखेरि बरु एउटा हातले भए पनि के अरे आगो फुकोस् र चिसोले तातो बनाइदेओस् र मेरो नाता नाति र मेरो छोराछोरी इष्टमित्र आउँदाखेरि यसरी चियापानी दियोस् भनेर मैले ल्याएको।
जस्तो तपाईँले यो उमेरमा आएर विवाह गर्नुभएको छ होइन, तपाईँले बुझेको चाहिँ यो उमेरमा चाहिँ प्रेम के रहेछ त, कसरी बुझ्नु भएको छ?
प्रेम भनेको त म जान्दिनँ त्यो कुरो, माया भनेको त माया, त्यो प्रेम भनेको त त्यो अहिलेको जमानाको हो, माया भनेको त पहिलेको कुरो।
हजुर।
हाम्रो यो
तपाईँले चाहिँ अब माया चाहिँ कसरी बुझ्नुभयो त?
माया भनेको त अब पहिले हामीले धान नास्ता गर्दा यसरी माया बस्छन् भनेर हामी भन्थ्यौँ भने अहिले माया मैले चाहिँ माया दिनुपर्ने उहाँले हो, किनभने अपाङ्ग छ।
हजुर
मैले उहाँले माया गरेँ भने मेरो नाता नाति उहाँले माया गर्छ। मैले अमिठो बोली बोलेँ भने उहाँले पनि त अमिठो बोली बोल्न त पाउँछ नि, त्यसरी हुन्छ।
हजुर हजुर।
त्यसले गर्दाखेरि हामीलाई अब माया र मलेजो भने त हामीसँग छ त्यो।
जस्तो तपाईँले बिहे गर्नुभएको छ होइन, तपाईँ चाहिँ कतिको खुसी हुनुहुन्छ अहिले?
अब खुसी नै भनौँ न होइन, अब बाहिरबाट त खुसी नै भएर हिँड्नु पऱ्यो नि होइन, जति अब भित्रभित्र त कथा व्यथा त आफूसँग हुन्छ, र पनि भित्र जति कथा व्यथा भए पनि अहिलेसम्म चाहिँ बाहिर हेर्दाखेरि अलिक यसो सन्तुष्टै छु भनौँ न।
हजुर। तपाईँले बाहिरबाट हेर्दा खुसी देखिनुपर्छ भन्नुभयो होइन, अब जति आफूसँग पीडा छन् त्यति सेयर त्यो अरूलाई भन्यो भने त्यति हल्का हुन्छ होइन, तपाईँसँग चाहिँ के छन् त त्यस्ता?
हजुर हजुर। त्यस्तो पीडा भन्नाले अब भन्नाले होइन, घरमा स्थिति अवस्था अब त्यस्तै छ। अब जग्गा पनि धेरै छैन, ओइलिने जग्गा वरिपरि घर वरिपरि छ होइन, त्यस्तै अब सागसब्जीहरू रोपेर खान चाहिँ पुग्छ।
हजुर
अनि अब छोराको पनि त्यस्तो छ, बिजोग छ एक त होइन, जो चाहिँ मृत्यु र जीवनसँग लडिरहेछ। अनि उहाँलाई चाहिँ अब सानो सहयोग भएर सहयोग गर्नुभयो भने होइन, उहाँले चाहिँ नयाँ जीवन पाउनुहुन्छ कि भन्ने चाहिँ।
हजुर। तपाईँको छोरा यतिखेर बिरामी हुनुहुन्छ होइन, तपाईँहरू काठमाडौँ पनि यसैका लागि आउनु भएको छ?
हजुर हजुर। छोरालाई अब के कस्तो छ होइन, हस्पिटलमा अब के कति खर्च हुँदैछ त्यस्तो अब बुझ्नलाई भन्दै बुझ्न पनि अब लिएर जानु पर्यो केही समयसम्म भन्नले लिन आएको।
हजुर। र हामी यस विषयमा एकछिनमा कुरा गर्छौँ होइन। तपाईँको यस अगाडि पनि विवाह भएको थियो होला सायद होइन,
हजुर, भएको थियो।
त्यो चाहिँ के भएर छुट्यो के छ त्यो पनि सुनाइदिनु न।
त्यो चाहिँ अब त्यस्तै अब घर व्यवहारमा होइन नमिल्ने, अब घरमा कस्तो छ के छ त्यस्तो केही ख्याल वास्तै नगर्ने, त्यस्तो भएर चाहिँ छोडेको 2 वर्ष भएको थियो।
तपाईँले पहिलो विवाह चाहिँ कति वर्षमा गर्नुभएको थियो?
मैले पहिलो विवाह चाहिँ सानैमा गरेको थिएँ, 15, 14, 15, 16 वर्षमा।
16 वर्षमा गर्नुभएको थियो।
हजुर।
तपाईँको जन्म कता भएको होइन?
मेरो जन्म पाँचथरमै हो।
पाँचथरमै बिहे गर्नुभएको थियो?
पाँचथरमा 7 वर्षसम्म बस्यो, अनि 7 वर्षदेखि चाहिँ यता झापामा।
त्यसो अहिले उहाँसँग विवाह गर्नुभएको छ होइन, तपाईँहरूलाई अब धेरैले राम्रो पनि भन्नुभएको छ, कतिले अब तपाईँले सुनेको त्यस्तो केही छन्, कसैले नराम्रो भनेको
हजुर। त्यस्तो अहिलेसम्म त त्यस्तो नराम्रो भनेको चाहिँ कानमा चाहिँ परेको छैन।
सुन्नु भएको छैन?
हजुर।
सबैले राम्रै भन्नुभएको छ।
सबैले राम्रै भन्नुभएको छ।
त्यसो उहाँले भन्नुभयो उहाँ अगाडि पनि विवाह गरिसक्नु भएको थियो होइन, तपाईँलाई यो सबै कुरा थाहा थियो?
सबै कुरो थाहा भएको, मैले सुरुमै थाहा भएको, यसरी मैले छोडेको, यसरी भएर मैले छोडेको भनेर उहाँले मलाई भनिसकेको छ।
सुरुमै थाहा थियो।
अनि नै मैले यो कुरो गरेको उहाँसँग।
र अहिले विवाह भएपछि अलिकति घुम्ने कुरा आउँछ सबैको होइन, तपाईँले चाहिँ उहाँलाई कहाँ कहाँ लानुभयो घुमाउन?
घुमाउन त मैले कहीँ पनि लगेको छुइनँ अहिलेसम्म। यही बाजी हामी यो छोराले गर्दा हामी काठमाडौँ आएको, हिजो हामी घुम्यौँ डुल्यौँ।
कहाँ कहाँ जानुभयो काठमाडौँ?
खोइ कहाँ कहाँ लग्यो हामी जान्छ, त्यो स्वयम्भू लग्यो कि कता लग्यो हामी त थाहा छैन।
स्वयम्भू।
राति चुराइराखेको छु।
हजुर, जस्तो
अब हामी त म त्यो अनपढ नातिलाई त्यो नम्बर पनि देख्दिनँ पनि। अब कुन ठाउँ हो कुन अहिले हिँडी गयो भने त्यहीँ हराइ जाँदो रहेछु, अघि नै भयो झन्डै हराइ गएँ। अनि त्यसो भएपछि म कता कता जानुपर्ने त्यो मलाई थाहा हुँदैन। त्यो अब अहिले
तपाईँ अब इलामको मान्छे होइन, काठमाडौँ आउनु भएको छ, खासमा चाहिँ काठमाडौँ चाहिँ कस्तो लाग्यो त?
इलामको अब काठमाडौँ अब राम्रै रहेछ भनौँ न, अब हावाजहाज घुमिबस्दो रहेछ र त्यही मात्रै मजा लाग्छ मलाई।
हेर्नुहुन्छ
पुगेको त छु, एयरपोर्टमा पुगेको छुइनँ, त यताबाट हेर्दैछु।
या चाहिँ होइन अब घुम्नुहुन्छ कि यति हो त तपाईँ घुम्ने?
होइन, बाँचिन्जेलसम्म त घुम्नुपर्छ नि।
होइन, योपल्ट चाहिँ काठमाडौँ
योपल्ट त अब भोलि हिँडिरहन्छु, अब आएर फेरि घुम्छु होला, घुम्नु सक्छु होला। मेरो त्यति चाहिँ ऊ हुँदैछ।
तपाईँलाई अब काठमाडौँ घुमाउन भन्दा पनि छोरोको अहिले चाहिँ उपचारको लागि आउनु भएको रहेछ होइन, त्यसैमा अब अलिअलि घुम्ने कुरा पनि भयो होला।
हजुर।
ठ्याक्कै कहाँ कहाँ घुम्नुभयो त? उहाँले त भन्नु भएन।
कहाँ कहाँ भन्दाखेरि हिजो लक्ष्मण रसाइलीले लानुभएको थियो उता स्वयम्भू मात्रै घुमेर आएको।
हजुर, स्वयम्भू घुम्नुभयो।
हजुर।
विवाहपछि उहाँले घुमाउन लानुभएको रहेन रहेछ खासै, त्यस्तो घुम्न जाउँ भन्नु भएन?
हजुर, अब त्यस्तो घुम्न जाने भने त अब कुरै भएन होइन। बिहे गरेपछि व्यवहारले जित्छ होइन। एक त अब आफ्नै हातमा व्यवहार छ सबै, अब पहुना पात यता त्यता टाल्ने, अब उयो पाहुनालाई आउँदाखेरि अब कति खर्च दिनुपर्छ, कति के गर्नुपर्छ, मेरै हातमा छ सबै होइन।
हजुर,
घुमेर मात्रै त अब कसरी चल्ला र जिन्दगी।
तपाईँको परिवारले चाहिँ उहाँसँग विवाह गर्नुभएको छ होइन, के भन्नुभएको छ?
हजुर। के भन्नु, राम्रै हो, अहिलेसम्म त राम्रै भन्नुभएको छ।
राम्रै भन्नुभएको छ।
हजुर।
तपाईँ विवाहपछि ससुराली जानुभएको छ?
गएको नि, गएको ओहोरदोहोर छौँ नि, राम्रै छ।
जानुभयो, राम्रै छ। पहिलोपल्ट जुन तपाईँले उहाँलाई विवाह गर्नुभयो होइन, उहाँ सल्लाह गर्नुभएको थियो कि थिएन उहाँको घरमा?
उहाँसँग त उहाँको घरमा सल्लाह थिएन।
हजुर,
अब यतादेखि डाइरेक्ट काठमाडौँदेखि इलाममै पुऱ्याएको मैले।
तपाईँ पनि काठमाडौँ आउनुभएको थियो?
होइन, ऊ झापा आयो, म उहाँदेखि मैले
है ठिक छ नि?
मेरो छाया कहाँ देखा
अलिअलि आउँछ, केही फरक पर्दैन, त्यो देखिन्न त्यो।
देखेन? बडो एउटा केही ऊ हेलमेट राखौँ न यहाँ। ल, हेलो हेलो हेलो, नमस्कार नमस्कार नमस्कार।
दमकदेखि लगाएको
तपाईँ झापा लिन आउनुभयो जस्तो, अनि उहाँलाई विवाह गरिसकेपछि होइन पहिलोपल्ट ससुराली जानुभयो होला, कसरी कुरा भएको थियो?
गएँ। त्यसो
भन्नुभयो कि मैले ल्याएँ तपाईँहरूको छोरी भनेर?
होइन, त्यो अब तपाईँहरूको छोरी मेरो जिम्मामा छ भनेर मैले मान्छे पठाएँ। पछाडि म आफै गएँ, ससुराली गएँ, अब आएँ, उहाँले पनि लगेर गएँ, ल्याएँ, सँगै गयौँ सँगै आयौँ। अब त्यो राम्रो राम्रै हो।
जे होस् राम्रो छ तपाईँहरू बिच। जस्तो अहिले तपाईँको छोरा बिरामी हुनुहुन्छ होइन, तपाईँको छोरालाई चाहिँ के भएको खासमा?
अब छोरोको लागि चाहिँ अब पहिले ग्यास्ट्रिक रोग निस्किएको रहेछ, त्यहाँदेखि अब जन्डिस निस्क्यो, जन्डिसदेखि अल्सर हुँदै आन्द्रा र के अरे किडनीले हानेछ। किडनीले हानेपछि उता के अरे फोक्सोमा कलेजोमा गर्दा गर्दै 6वटा कि कति रिपोर्टिङ निकालेछ र अहिले 2 वर्ष भयो होला लडिरहेछ। त्यही अब दबाई गर्दा गर्दा पनि भएन, अब दबाई कि लागेको छ र दबाई लाग्दैन कि भनेर मैले लानु खोजेँ। नभए यहीँ ल्याउने, अब फेरि उहाँ के के गरिसके ल्याउने हो।
तपाईँले घर लान आँट्नु भएको छ होइन, उहाँ आफै बिरामी हुनुहुन्छ अनि तपाईँहरूको आर्थिक स्थिति पनि कमजोर रहेछ। अब धेरैले तपाईँहरूलाई सहयोग गर्न पनि चाहनुहुन्छ होला होइन, उहाँहरूले चाहिँ तपाईँलाई कसरी सहयोग गर्न सक्नुहुन्छ?
अब उहाँलाई सहयोग गर्नु भनेको देश विदेशको साथीभाइले, कोही अब यो टेलिभिजनमा हेर्ने साथीहरूले मलाई अझै पनि सहयोग होस् भन्ने, सहयोग गरिदिनुहोस् भन्ने, मेरो छोराले बचाइदेऊ भन्ने मेरो आह्वान गरेको छु।
तपाईँ कतिजना छोराछोरी?
जम्मा 4 भाइ 1 बहिनी।
4 भाइ। तपाईँ चाहिँ के भन्नुहुन्छ? अब तपाईँलाई धेरैले हेरिरहनु भएको छ यतिखेर होइन, तपाईँहरूको अब आर्थिक स्थिति पनि कमजोर छ, अब तपाईँलाई हेर्नुहुने दर्शकलाई चाहिँ के भन्नुहुन्छ?
हजुर हजुर। हेरिराख्नु हुने दर्शकहरूलाई होइन, अब तपाईँहरूले अब नेपाली मन जुन चाहिँ अब सहयोग गर्छु भन्ने भावनाहरूले चाहिँ अब होइन सानो सहयोग गर्नु होला होइन। सानो सहयोगले पनि हाम्रो ठुलो हुनेछ। सहयोग गर्ने मन होइन इच्छुक हुनेहरूले चाहिँ हाम्रो खाता नम्बर छ होइन, यो के अरे बारकोठी इलामै पर्छ होइन, त्यहाँनिर एनएमबी ब्याङ्कमा खाता खोलेको छु।
हजुर,
सहयोग गर्नुहुन्छ भने मेरो खाता नम्बर चाहिँ भनौँ न मेरो नम्बरमा होइन इमो खोलेको छु, त्यहाँ इमोमा चाहिँ वालपेपर उयो के अरे खाता नम्बरै राखेको छु।
त्यो एकछिन है, त्यो खाता नम्बर चाहिँ हेरेर भनिदिनु न, त्यसमा ठिक हुन्छ।
मोबाइल
अहिले हामी खिचेर लगाएर उमारेको छ नि हुन्छ।
उहाँले भन्नुभएकै ठिक हुन्छ क्या होइन? एनएमबी हो,
एनएमबी ब्याङ्क
एनएमबी ब्याङ्क, यो नाम, खाता नम्बर यति, शाखा यसमा भन्नु। कति मिनट भयो? त्यसो भन्दा तपाईँहरूलाई त गर्न पो लागेछ नि मिडियाले, यो गर भन्दै।
मान्छे
घाम आएर समस्या आयो।
ल अब सक्यो।
एकछिन है ल। यो खाता नम्बर एनएमबी ब्याङ्कको नाम चाहिँ खाता नम्बर चाहिँ 103011856140013 यति हो मेरो खाता नम्बर चाहिँ। एनएमबी ब्याङ्कमा सहयोग गर्नु हुने इच्छुक हुने अनुभव हुने अब दिदीबहिनी दाजुबहिनीहरूले चाहिँ अब सहयोग गर्ने नै मन छ भने मेरो खाता नम्बरमा सहयोग गर्न सक्नुहुनेछ।
तपाईँ चाहिँ अन्तिममा के भन्नुहुन्छ?
अन्तिममा मैले चाहिँ जुन प्रश्नहरू अघि मैले जो भन्ने कुरो मैले भनिसकेको छु, मेरो यो अब बिमारीलाई लिनु आएको, यो अब बिमारीको लागि एकछिन म कुदेर अब मेरो छोरालाई लगेर जान्छु। र बाहिर राष्ट्रमा भएको साथीहरूले र नेपालबाट गएको अमेरिका, जापान, कोही के अरे साउदी, मलेसिया, कतारमा भएको, दुबई भएको कोही चिनेको साथीहरूले र मलाई चिन्ने साथीहरूले, यो भिडियो हेरिरहने साथीहरूले कसैले चिनेछ र कोही साथ सहयोग गर्ने तपाईँहरूको इच्छुक हुनेहरूले मलाई अझै पनि मेरो छोरोको लागि र मेरो श्रीमतीको लागि मलाई अझै पनि मैले आश्वासन मैले गरिरहेको छु। बनाइदिनु पर्ला, जब भएन भने त अब एक थोक त गर्नु पर्ला नि, अब यत्तिकै राख्दा त अब केले समाउला र, एउटा हातले ताली बज्दैन होला, ठ्याङ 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 गर्दैन। त्यसले गर्दाखेरि दुईवटा हात भयो भने त अलिक ताली बज्छ कि भन्ने मेरो आशा छ।
र अन्तिममा मैले एउटा सोध्न छुटाएको, तपाईँले एउटा भिडियोमा चाहिँ होइन निकै रिसाउनु भएको थियो,
रिसाएको त आफ्नो स्वार्थी मात्रै गर्ने हुँदाखेरि त्यो स्वार्थीलाई लाग्यो भने त उसको घरमा गर्नु पर्थ्यो नि, त्यो उसको स्वार्थी मात्रै गर्ने होइन नि।
हजुर। त्यो सुनाइदिनु न, के भएको थियो खास त्यो दिन, किन रिसाउनु भयो?
अब त्यो खास कुरो अघि कथा यो भयो, तपाईँलाई पनि मैले सुनाउँदैछु।
हजुर। हजुर।
यो यसो गर, उसो गर, त्यसो गर, यस्तो गर भन्ने ती सुने पनि त्यहीँ भयो, भुँडे पनि त्यहीँ भयो। त्यसले गर्दाखेरि म रिस उठेर म गर्दिनँ भनेको त्यस दिन चाहिँ।
हजुर।
अनि म उठेर गएको पनि फेरि भरे ल्याएर मैले गर्नु लगाएर छाडेँ। र पनि मैले सुधार गर्नको लागि त्यो त्यसरी अब स्वार्थीले हुँदैन। मेरो त घटना छ, किन मेरो किन घटना छ?
हजुर।
मेरो छोरो बिमारी छ, मेरो श्रीमतीको हात त्यस्तो छ, मेरो घर त्यस्तो छ, मेरो घर देखाइराखेको छु। त्यही भिडियोमा पनि मैले लगाइराखेको छ, सबैले खिचेर लगेको छ, सबैले हेरिराखेको छ। अब त्यस्तो सम्बन्धीमा मैले त कुरा गर्न पनि त्यस दिन त मैले सायद पाइनँ पनि होला, किनभने स्वार्थीको मात्रै भयो। त्यसले गर्दाखेरि मेरो रिस उठेर साह्रै साह्रै राम्रो पनि बोलिनँ होला। त्योलाई माफी गरेर त्यो बेगमा राखेर अर्को कुरो, किनभने त्यो कुरोलाई मैले भन्न खोजेको मेरो कमजोरी, घरको स्थिति, छोराको बिमारमा छोरा एकातिर उसको कर्मले ऊ लडिरहेछ, बिमारले लडिरहेछ, घरमा बिजोग छ, नाता नातिनी बिजोग छ, आमा बोजू चाहिँ यस्तो अपाङ्ग छ। त्यसले गर्दाखेरि म त्यो कुरो गर्नलाई म तत्पर थिएँ, तर आफ्नो स्वार्थी मात्रै हुँदै जाँदाखेरि त्यो रिसारिस भएको।